बाबा त रोएको छैन है,
नरहनु अहिले बाबा।
रुनु हुँदैन। राम्रोसँगले जानु, फोनहरू गर्नु ल। मार्चमा आइहाल्छ है, किन रुनु छामा, ज्यादा उयो गर्नु हुँदैन। अब के गर्नु, यत्रो बाद सालै बाद आउँछ, अन्त त्यही कारण एक दुई दिन माया लगाएर गइहाल्छ, बासी नै चल्छ यहाँ। अब
बस्नु ल बाबा, खानाहरू खानुपर्छ ल। के चाहिन्छ भने बहिनीलाई भन्नु ल।
ल जाऊ ल। हेयर कटिङ गर्छ, अलिकति राम्रो हुनु पऱ्यो नि त अलिकति। गुड मर्निङ, नमस्ते फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज नि म एकदमै मेरो छोटो मिठो भ्लगको साथमा उपस्थित भइसकेको छु हजुरहरूको समक्ष। अनि आज चाहिँ मेरो जेठानी दिदी फाइनली ब्याक हुनुहुँदैछ आफ्नो घरतिर साथीहरू। किनभनेदेखि चाहिँ दिदीको चाहिँ छुट्टीहरू छैन नि त साथीहरू। दिदीको चाहिँ अब दिदी स्कुलमा गर्नुहुन्छ, अन्त त्यही कारणले गर्दा चाहिँ छुट्टी छैन। अन्त त्यही कारणले गर्दा चाहिँ दिदी चाहिँ आज फर्किनै पर्ने साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ छुट्टी छुट्टीमा दिदी आउनुहुन्छ। योपालि त मैले भनिहालेँ तपाईँहरूलाई, दिदी 3 इयर्स बाद, 4 इयर्सै भनौँ न, 3-4 इयर्स बाद चाहिँ दिदी आउनुभएको हो नि त यहाँ घरमा। अन्त त्यही कारणले गर्दा चाहिँ आज फेरि ब्याक गर्नुहुँदैछ साथीहरू। अहिले म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब यहाँनिर ब्रेकफास्टहरूको लागि रेडी गर्दैछु नि त। दिदीहरू चाहिँ छिटै फर्किनुहुन्छ 9 बजीतिर। अन्त त्यही कारण ब्रेकफास्टहरू चाहिँ रेडी बनाएर खिलाइपिलाइ गरेर तब दिदीहरूलाई पठाउने हो। वरुण उठेको छैन, वरुणलाई उठाउनु गएको छ दिदी चाहिँ। अन्त म चाहिँ यहाँनिर ब्रेकफास्ट बनाउँदैछु साथीहरू। अहिले ब्रेकफास्ट सेकफास्ट खाँदाखेरि अलिकति भेटघाट गरौँ ल। अन्त जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ साथीहरू, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल। निमालाई मलाई सर्दी पनि लागिरहेको छ, ल एकदमै कन्टिन्यू गर्नुहोस् है साथीहरू। यहाँ चाहिँ मैले पराठा बनाएको छु। आज दिदी जान्छ। अब कहिले आउँछ दिदी?
अनि नि मार्चमा सबै कुरा मिल्यो भने।
मार्चमा आइहाल्छ नि होइन? मार्चमा आने है, हाम्रो दिदीको आने जाने हुन्छ नि कुरा चाहिँ, फेरि हुन्न खान्न होइन, तर दामी हो। अब दिदी बहिनी बसेर यहाँ पराठा खाने, पराठा र यहाँ मैले चाहिँ प्याज टमाटरको चटनी बनाएको छु। नानीहरूलाई चाहिँ यहाँ हामीले अन्डाहरू बोइल गरिदिएको छु, दुईजना दाजुबहिनीहरूले खान्छ एकछिनमा। दिदी र म चाहिँ खाँदैन, किन दिदी अब रेडी हुनुपर्छ नि त, उताबाट गाडी आउँछ। अन्त त्यही कारण चाहिँ छिटो छिटो गरेर दिदीलाई रेडी पार्नुपर्छ। तल गाडीले पर्खिने कुरा आएन, अब रिजर्भ भए पो पर्खिन्छ। अन्त त्यही कारणले गर्दा चाहिँ यहाँबाट दिदीलाई चाहिँ अलिकति छिटो निकाल्ने। तर निमालामा चाहिँ यत्रो कपमा चिया पनि सर्दी लागेर खत्तम भयो साथीहरू। ल न त साले चाहिँ उसको दादालाई जिस्काएको जिस्काएको छ है।
के हौ, कसै कसै यस्तो नयाँ अस्ति भर्खर किनेको जुत्ता पो ल्याइरहेको छ त हौ।
अन्त त दादा फेरि मुसु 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 हाँस्छ। अब यहाँनिर प्याकिङ चाहिँ सबै भइसकिसक्यो, रेडी है भाइ। यहाँ ब्याग दुइटा छ। ल हाम्रो बाबा चाहिँ सुतेको सुतेको हो। बाबा उठ्नु, एकछिन उठेर बसौँ त। ल ल, अब चाहिँ दिदी पनि रेडी भइसकिसक्यो। अब चाहिँ नानु बत्तीहरू मार खै दिदी कहाँ गएछ?
तलको।
हाम्रो मुमा बिचरा बिहान आएर बिदाबारीको लागि बसिरहेको छ है। मिस्टर फन्टुस कहाँ गएको तपाईँ?
बल्ल तिमीले लगाऊ। मोजा लगा न है, छेउ कि छेउ गरिरहेछ बिहानदेखि।
मलाई हाच्छीमा आएर दिदीले मैले मच्चा लगाएन भनेर यहाँ कराउँदैछ साथीहरू।
मैले पनि लगाउँछु न।
दिदी चाहिँ रेडी भइसकेको छ। हाम्रो मुमाई बिहान नै आएर यहाँनिर बाटोमा बसिरहेको छ, उसको कामदाम छैन ऊ।
यहाँ बाटोमा बसिरहेछ।
अन्त यसरी
हिजो बेलुकाको भात डल्लै छ अन्त।
त्यही त
हामी त 31देखि लिएर 32 पनि मनायो, अझ 33 पनि मनाइदिउँ होला हौ बरु।
35-36 हौ होइन, अब 35-36 मनाउने।
35-36 मनाइदिनु पर्छ होला हौ है। तर ग्रान्ड मनायो नि हामीले योपालि।
हामी त ग्रान्ड मनाउने, 26 पनि मनाउने हो, डर लाग्दो होइन।
आमा 6-6 हजार होइन पैसा?
6-6 हजार, 6-6 हजारले त दिनदेखिको रातसम्मै भयो नि त, 2 दिन।
अम्बो 6-6 हजार। अन्त आम्मामामामामा 6 हजारले है,
अन्त ल
म तिमीलाई दिन्छु, मैले तिमीलाई दिन्छु, अन्त तिमी पिगी ब्याङ्कमा
घरको 6 हजार है।
एक घरको 6,000।
हाल न।
अब त्यस्तो चाहिँ किन दिइरहेको
पिगी ब्याङ्कमा हाल्छ, पिगी ब्याङ्कमा हालिहाल, पिगी ब्याङ्कमा।
हैट, थाप्छ पो फेरि नतासाले त, सरम छैन।
हुन्छ त, किन थाप्दैन?
दिदी र बाबाको फोटोसुट हुन्छ यहाँनिर। अब
बलुन जा त।
ठुलो आमा पनि जाने रे हामीलाई छोडेर आज होइन।
आउनु न दी,
ए टिभी कता कता चलाएको?
वरुण
आउनु न
दादा अल्सो गोइङ।
Also going.
अब ल।
बहिनी, आउनु।
आऊ यहाँ।
आइज डल्ली।
लु यहाँ फोटोसुट हुँदैछ अब।
बहिनी चप्पल
म
यसले यो जुत्ता चप्लीसँग चढ्दो पो रहेछ। अर्को बाक्लो चाहिँ सर न।
ल अब यहाँ हाम्रो फोटोसुट चलिराखेको छ।
र पनि
फोटोसुट आयो भाइ राम्रो।
एकछिनै म त केमा पनि राम्रो आउँदिनँ कि फेरि।
रातो भएछ हौ।
अँ यो पर्दा लाउनु हुँदैन नि त अन्त।
सेतै देख्यो उता हेर्न पर।
लु जान्छ बाबा, अब मार्चमा आउँछ दिदीको छुट्टी भएर। ल अब अर्को महिना भाइहरू आइहाल्छ।
राम्रोसँग बस्नु ल बाबा, खानाहरू खानुपर्छ ल। के चाहिन्छ भने बहिनीलाई भन्नु ल।
अँ ल
दादा छ, दिदी छ, बहिनी छ है।
ल
अहिले बाबा हुन्छ।
रुनु हुँदैन, राम्रोसँग जानु, फोनहरू गर्नु। ल मार्चमा आइहाल्छ है, किन रुनु बित्थामा, ज्यादा उयो गर्नु हुँदैन। अब के गर्नु, यत्रो बाद सालै बाद आउँछ अन्त, त्यही कारण एक दुई दिन माया लगाएर गइहाल्छ। रुवा बासी नै चल्छ यहाँ त। अब चाहिँ छुट्टी हुँदै पछि आउनु है दिदी। दिदीले चाहिँ पुरा ग्याप गर्छ नि त, आउँदैन 2-3 साल त्यस्तो आउँदैन। अन्त ग्याप गर्दाखेरि चाहिँ अन्त जाने बेलामा चाहिँ हामीलाई पनि साह्रो पर्छ। योपालि छुट्टी पनि कम्ती लिएर आएको थियो, अन्त त्यही कारण चाहिँ अब मार्चमा चाहिँ छुट्टी हुने बित्तिकै आउनु है। त्यस्तो क्या। अब उता गएर फोनहरू गर्दै गर्नु, त्यही हो। हामी त अब हामी तिनजना जेठानी देउरानी छ साथीहरू, एउटा कता एउटा कता, हामी दुईजना मात्रै यहाँ त, दिदी र म मात्रै।
नानी राम्रोसँग बस ल।
लु अब चाहिँ फाइनल्ली रेडी है, जानुपर्छ। ल अकेला गएँ ल भनिराख्नु। आके ओ वरुण गएको अब मार्चमा आउँछ। ल ल अरे भन्दैछ।
बाबा गएर आउँछु नि ल, राम्रोसँग बस्नु ल।
यहाँ छ नानी बसेको ल आकेसँग, हामी ठुलो आमा र म गएर आउँछु ल। यहाँ लु यत्रो पोकाएर पथौरा छ नि त, यो त बोक्नु पऱ्यो नि त।
कुन कुन छ झोला खै?
ऊ दुइटा यो यो र यो छ लुदिनु।
ल मुमाले चाहिँ त्यहाँ हेर्छ।
अँ मुमाले बसिदिँदै गर्छ, मुमाले हेरिदिँदै गर्छ।
एकछिन
लु
गयो भनिराख भन्यो।
भन्यो त बाबालाई। अब चाहिँ हामी साथीहरू झोला तुम्बी हामीलाई चाहिँ डरलाग्दो छ, अन्त यसो निकाल्नु पऱ्यो नि त।
उता लुकन होला दोकानमा उभिएकोले।
मुमा लु हेर्दै गर्नु ल, हामी आइपुगिहाल्छ।
हौ ल ल ल ल ल
यो पुऱ्याएर बेग यो गरौँ रहेछ नि त, यस्तो गरेर बोक्छु म त हात हालेर।
अर्को ब्याग चाहिँ
कुन
ए यहाँ एउटा
यस्तो खालको।
दुइटा हो,
त्यो त भित्रै हाल्थ्यो नानी, 4-5वटा बनाएर के गर्ने?
यति तिनवटा होइन, याद गर्नु है।
खोइ तेरो ब्याग मलाई दिएर त्यसरी बोक्छस् आशिषले?
अँ गरौँ होला नि त भाइ,
भारी छ नि त बाबा।
तल पुग्नुपर्छ।
खै दिन्छ।
म पनि त गएको तलै।
ए आउनुहुन्छ?
अँ हामी सबैजना जाउँ ल।
मुमालाई भनिराख।
मुमा बस्दै गर्नु ल एकछिन, नानी मात्रै छ है, नानी र बाबालाई हेर्नुहोस्, मुमालाई एकछिन राखिराखेको, हामी जानुपर्ने भयो नि त। दादा पानी बनाउनु गएको छ, अन्त त्यही कारण चाहिँ तल निकै बस्नुपर्छ होला सायद।
त्यसरी फ्याँक्दैन, त्यसरी बोक्न नि सजिलो हुन्छ।
भर्खर स्टेसन त आइपुग्यो भनेर भन्दैछ।
अँ बस ल।
ल राम्रोसँगले जानुहोस् ल।
ल
अँ गएको ल, बाई।
तल आउन आएछ गाडी। अँ स्टेसन पो आइपुग्यो।
तलको ल। ए।
नम्बर 1 यहाँसम्म पछ्याएर आउने। ए के भएको यहाँसम्म पछ्याएर दिदी आएको, दिदी सँगसँगै पछ्याएर यसो गर्छ। ल अब चाहिँ यो हो र होइन नि, गाडी त आइपुगेको छ।
होइन होइन।
हामीलाई पनि ड्याङ्गै बस्दो रहेछ अरे साथी। के हौ ला, के हौ यस्तो गाडीहरू फेरि हतारी। जाके चाहिँ फोन गर्न ल, ठिकै।
ঠিক আছে, তুমি जाके फोन करो, है ना? जाके फोन करना, उधर पहुँच के करना, ठीक আছে? जाऊ ल। ल साथीहरू, हामी अब दिदी बहिनी चाहिँ लागेको, दिदीलाई छरपरा गरेर अब के गर्नु, एक दुई दिनको लागि आउँछ, रुवाबासी भएर फर्किनुपर्छ है दिदी। अब दिदीहरू पनि जान्छ नि त अहिले 12 बजी उता, फेरि दिदीको पनि डक्टरहरू देखाउनु छ। घरमा चाहिँ अब म शिवानी आखे नानी मात्रै हुने रहेछ आज। डङडङती है, लडी लडी।
ए दादा पनि बस्छ, दादा पनि बस्छ। जाँदैन, ऊ एउटा मात्रै रुम छ अरे, असुबिस्ता हुन्छ नल्याउ तल भन्दैछ।
ए अँ ए
बसोस्, त्यो किरा घरमा बसेको थियो त्यहाँ आफ्नो घरमा।
दिदी चाहिँ डक्टर देखाउनु जानुपर्छ नि त। दिदीको टुर छ अब एक दुई दिनको। अब दिदीहरू गएर पुगेर फोन गर्छ। हामी अब त्यस्तै हो साथीहरू, अब चाहिँ छुट्टी हुँदा हुँदा आउँछ होला सायद दिदी, आशा छ हामीलाई होइन। आज मेरो यो राई भिल्ला उकालो चाहिँ दुईपल्ट भयो। अलिक हेयर कटिङ गर्छ, अलिकति राम्रो हुनु पऱ्यो नि त। अलिकति कपाल बढेको जस्तो भयो कि, अन्त घाम लाग्दा काटिदिइहालेको बाबालाई। अनि काटिदिँदै गर्नु है ल, आउँदैछु म। ल दुईजना कुद्नुपर्छ, कुदी कुदी काम गर्नुपर्छ साथीहरू, के गर्नु त, एक रास काम। अब बाबालाई त्यति टाउको साउको धोइदिएर चाहिँ नुहाइदिनुपर्छ, टाउको नुहाइदिनुपर्छ नि त। अन्त म चाहिँ अब चाहिँ हामी तिनजनाको लागि खिचडी बनाउँदैछु, नानी म बाबाको लागि। यहाँ सबै भिजाएर रेडी गरेको छु नि त। अब दिदीहरू गएपछि कस्तो अनौठो लाग्छ, मासु मासु खाँदै थिएँ हामीलाई। अब आज चाहिँ बल्ल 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 मैले अब खिचडी बनाउने, किन बाबाले अलिकति यस्तो नरम कुराहरू नै दिनुपर्ने भयो नि त बाबालाई पनि, बाबाले खानु नसक्ने अवस्थाहरू भइरहेको छ, लिक्विड टाइपको मात्रै खाँदैछ र। अन्त अब हामी तिनैजनाको लागि नै खिचडी बनाउँछु म चाहिँ साथीहरू। अब दिदीहरू अरू सिलगढीमै बस्छ नि त, अहिले भरे फोन गर्छ होला सायद। अन्त आजको मेरो भ्लगलाई पनि अब यति नै म एन्ड गरिदिन्छु साथीहरू, किनभनेदेखि साह्रै लामो हुन्छ नि त। अन्त आजको मेरो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। ओके, बाई बाई, जय रिदम।